सन् 2022मा विश्वका धेरै देशमा खडेरी पर्यो। युरोपमा 500 वर्ष यताको सबैभन्दा भीषण खडेरी पर्यो भने चीन र अमेरिकामा पनि यो वर्ष एक शताब्दीपछि निकै लामो खडेरी पर्यो। तर यी देशहरूमध्ये इराक सबैभन्दा धेरै प्रभावित भयो। कुनै समय नदीहरूको देश भनेर चिनिने मध्यपूर्वको देश इराकले अहिले शताब्दी यताकै ठूलो खडेरीको सामना गरिरहेको छ। इराकका जनता खडेरीले यति धेरै पीडित भएका छन् कि अहिले उनीहरूसँग खानका लागि अन्न समेत छैन। इराकको कुर्दिस्तान क्षेत्रको टाइग्रिस नदीको जलाशय सुक्दै गएपछि 3400 वर्ष पहिले यो नदीमा डुबेको पुरानो सहरको भग्नावशेष देखिन थालेको छ। पुरातत्वविदहरूका लागि यो महत्त्वपूर्ण खोज भए पनि इराकी जनताका लागि भने निकै ठूलो चिन्ताको विषय बनेको छ। यहाँका अन्य नदीहरू पनि लगभग रित्ता भइसकेका छन्। आखिर इराकमा यति ठूलो खडेरी किन पर्यो त? के अब अवस्था सधैँ यस्तै रहन्छ अथवा योभन्दा पनि खराब हुनेछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कुनै समय नदीहरूको देश भनेर चिनिने मध्यपूर्वको देश इराकमा यति ठूलो खडेरी किन पर्यो र यसले इराक लगायतका सम्पूर्ण मध्यपूर्वमा कस्तो असर पार्ला भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। प्रथम विश्वयुद्धपछि अटोमन साम्राज्यका तीन प्रान्त बगदाद, बसरा र मोसुल मिलाएर सन् 1919मा इराकको निर्माण भएको थियो। इराकको सिमाना पूर्वमा इरान, दक्षिणमा कुवेत र साउदी अरेबिया, पश्चिममा जोर्डन र उत्तर पूर्वमा सिरिया तथा टर्कीसँग जोडिएको छ। इराकको दक्षिण पूर्वमा रहेको 58 किलोमिटर लामो सानो क्षेत्र मात्रै समुद्रसँग जोडिएको छ। इराकको धेरैजसो भूभाग मरुभूमिले भरिएको छ। इराकमा भएका दुई नदी दजला र फुरातको पानीले नै यहाँ खेतीपाती गर्ने गरिन्छ। त्यसो त यी नदीलाई टाइग्रिस र युफ्रेट्स पनि भनिन्छ। यी दुवै नदी उत्तर पश्चिम टर्कीबाट सुरु भएर इराक हुँदै पर्सियाको खाडीमा मिसिन्छन्। इराकका धेरैजसो भूभागको जलवायु शुष्क भएका कारण यहाँ वर्षा पनि निकै कम हुन्छ। यहाँ वार्षिक 250 मिलिमिटर भन्दा धेरै वर्षा हुँदैन। धेरैजसो वर्षा इराकको उत्तरी भागमा मात्रै हुने गर्दछ। बाँकी क्षेत्र सधैँ सुक्खा रहन्छ। इराक अहिलेसम्म पनि युद्धबाट बाहिर निस्कन सकेको छैन। अहिले पनि इराकलाई संसारको अशान्त क्षेत्र मानिन्छ। त्यसकारण इराकले आफ्नो अर्थव्यवस्था कच्चा तेलको निर्यातबाट मात्र चलाइरहेको छ। उता इराकको 90% जनसङ्ख्या भने कृषिमा निर्भर छन्, तर यहाँ कृषियोग्य जमिन 7.79% मात्रै छ। त्यो पनि उत्तरी क्षेत्रमा केन्द्रित छ। अहिले यही उत्तरी क्षेत्रमा पनि वर्षा नभएका कारण भोकमरी फैलिएको छ। खानेकुराको अभाव भएपछि मानिसहरू बाध्य भएर आतंकवादी गतिविधिमा संलग्न भइरहेका छन्। इराकको 90% जनसङ्ख्या यिनै दुई नदीको पानीमा निर्भर रहेका छन्। त्यसकारण यी नदीमा पानी कम भएपछि त्यसको सिधा असर उनीहरूको जीवनयापनमा परेको छ। वर्तमान समयमा इराकमा भीषण खडेरी परिरहेको छ। यहाँ खडेरीको प्रभाव कतिसम्म परेको छ भन्ने अनुमान तपाईँ यसबाट पनि लगाउन सक्नुहुन्छ कि यहाँका 70 लाख जनसङ्ख्या भोकमरीको शिकार भएका छन्। 40 लाख मानिस त यस्ता छन् जोसँग खानेकुराको कुनै स्रोत नै छैन। अमेरिकी सहायता समूह रिलिफको रिपोर्ट अनुसार इराकमा यो वर्ष अति नै थोरै वर्षा भयो। यसरी कम वर्षा हुँदा एकातिर पानीको अभाव हुँदै गयो भने अर्कोतिर तातो हावाका कारण लगाइएको 60% अन्न बालीहरू नष्ट हुन पुग्यो, जसमा धान, गहुँ र मकै जस्ता मुख्य बालीहरू खडेरीका कारण निकै प्रभावित भए। थोरै वर्षा र खडेरीका कारण आगामी केही महिनामा इराकका 1 करोड 20 लाख भन्दा धेरै मानिस पानी, खाना र बिजुलीको पहुँचबाट टाढा हुनेछन्, किनकि वर्षा नभएका कारण यहाँका बाँधहरूमा पानी भरिन पाएन, जसले गर्दा एकातिर बिजुलीको सङ्कट उत्पन्न भयो भने अर्कोतिर सिँचाइको लागि पानी भएन। मतलब वर्षा नभएकै कारण बिजुलीको उत्पादन हुन नसक्दा कल कारखाना, कृषि मात्र होइन स्वास्थ्य सेवा पनि नराम्ररी प्रभावित हुन पुगेको छ। अब प्रश्न उठ्छ कि नदीको देश भनिने इराकका नदीहरू किन यसरी अचानक सुक्न पुगे त? यसका धेरैवटा कारणहरू रहेका छन्। सबैभन्दा ठूलो र पहिलो कारण छ टर्की र इरानले नदीहरूमा बाँध निर्माण गर्नु। टर्कीले आफ्ना परियोजनाका लागि इराकको जीवनदाता मानिएका टाइग्रिस र युफ्रेट नदीमा ठूला ठूला बाँध बाँधेको छ। यिनै नदीबाट इराकमा प्रयोग हुने 90% पानी आपूर्ति हुने गर्दछ, तर यी दुवै नदीको उद्गम स्थान टर्की रहेको छ। त्यसकारण इराकले आफ्नो पानीको आवश्यकता पूर्ति गर्न टर्कीमाथि निर्भर रहनु पर्दछ। तर टर्कीले बाँध निर्माण गरेका कारण इराकमा पानीको आपूर्ति 50% घटेको छ। दोस्रो कारण रहेको छ टर्कीको ग्रेट आनाटोलिया परियोजना।
यो परियोजना अन्तर्गत टाइग्रिस र युफ्रेट नदीमा टर्कीले 22वटा बाँध बाँधेर 19वटा जलविद्युत परियोजना सुरु गरेको छ। तीमध्ये कतिपय बाँधको निर्माण पनि पूरा भइसकेको छ। युफ्रेट नदीमा बाँध बाँधिएपछि सिरियाले पनि आफूलाई आवश्यक पर्ने पानी प्राप्त गर्न छोडेको छ। त्यसकारण इराक र सिरियाले संयुक्त राष्ट्रसङ्घमा उजुरी पनि हालेका छन्, तर टर्कीलाई यसले कुनै प्रभाव पारेको छैन। मुख्य कुरा त इरानमा निर्माण गरिएका बाँधका कारण नै इराकमा खडेरी पर्न गएको हो। इरानले हेलमन र टाइग्रिसको एउटा सहायक नदी लगायत अन्य नदीहरूमा समेत धेरैवटा बाँध बाँधेको छ, जुन इरानबाट इराक बग्ने गर्दछन्। त्यसकारण इराक आफ्नो देशमा खडेरी पर्नुमा इरान र टर्कीलाई जिम्मेवार ठान्ने गर्दछ। इराकमा सुक्खा पर्नुको अर्को कारण ग्लोबल वार्मिङ पनि हो। संयुक्त राष्ट्रसङ्घको रिपोर्ट अनुसार इराक ग्लोबल वार्मिङका कारण सबैभन्दा बढी प्रभावित भएका देशहरूमध्ये एक हो। यही कारण इराकमा धुलो र हिट वेभ अर्थात् तातो हावा अत्यधिक चलिरहेको छ। यही कारण इराकको तापक्रम 50 डिग्री सेल्सियससम्म पुगेको थियो भने अहिले पनि 45 डिग्रीको आसपासमा रहेको छ। यति मात्रै होइन, ग्लोबल वार्मिङका कारण इराकमा एकदमै थोरै वर्षा हुन पुग्यो, जसका कारण कृषियोग्य जमिन बिस्तारै नष्ट भइरहेको छ। अर्थात् इराकमा मरुभूमिको क्षेत्र प्रत्येक वर्ष वृद्धि भइरहेको छ। ग्लोबल वार्मिङका कारण यहाँको भूमिगत पानीको स्रोतमा 60% ह्रास भइरहेको छ भने भएको पानी पनि धेरै प्रदूषित हुँदै गइरहेको छ। यसबाट मानिसको स्वास्थ्यमा पनि गम्भीर असर परिरहेको छ। ह्युमन राइट वाचका अनुसार सन् 2021मा इराकमा जल प्रदूषणका कारण 1,80,000 मानिस अस्पतालमा भर्ना भएका थिए। इराक विगत 4 दशकदेखि युद्धग्रस्त छ। युद्धमा प्रयोग हुने बारुद र मिसाइलका कारण इराकको जमिनको माथिल्लो सतह पूर्ण रूपमा नष्ट भइसकेको छ। त्यही कारण पानी सोस्न सक्ने जमिनको क्षमता 60% सम्म घटेको छ। अहिले पनि इराकी सेना आइएसआइएस जस्ता आतंकवादी संगठनसँग लडिरहेको छ, जसले गर्दा न त यहाँका मानिसले आरामसँग खेती गर्न पाएका छन्, न यहाँ रहेको थोर बहुत पानीको प्रयोग नै गर्न सकिएको छ। यसका साथै सरकारी भ्रष्टाचारका कारण भएका पानीका स्रोतको पनि उचित प्रयोग हुन सकेको छैन। पानीमा प्रदूषणका कारण लवणको मात्रा अत्यधिक बढेको छ। त्यसकारण यहाँ रहेको थोरै पानी पनि न त पिउन लायक छ, न त खेतीका लागि नै उपयुक्त छ। अहिले इराकका ठूला ठूला जलाशय सुकेर साना साना खाडलमा परिणत हुँदै गएका छन्। वासिङटन पोस्टको रिपोर्ट अनुसार यो क्रम यसरी नै बढ्दै जाने हो भने इराकमा रहेका दुई मुख्य नदीहरू सन् 2040 सम्ममा पूर्ण रूपमा लोप भइसक्नेछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।